अखिलेश्वर अनन्त कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणगण निलय कोटि गन्धर्व लावण्य परमानन्द कन्द चिन्मूर्ति नन्दनन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल उनी परम प्रभुको प्रत्यक्ष महिमाले मण्डित श्रीमद् भागवत महापुराण प्रशिक्षण कथा अन्तर्गत आज पनि भगवानका मङ्गलमय पावन चरित्रहरूको साथमा हामी समुपस्थित छौँ। हामीले अष्टम स्कन्धमा भगवानले गर्नुभएका पावन लीलाहरूको चर्चा परिचर्चा गर्यौँ। विशेष विभिन्न मन्वन्तरमा विभिन्न मनुहरूले कस्तो प्रकारको सद्धर्मलाई देखाउनु भयो। मन्वन्तर लीला यानि कि सद्धर्म लीला, मनुहरू महाराजले जुन भगवानको विशेष भक्ति गर्नुभयो र विभिन्न मन्वन्तरमा विभिन्न प्रभुका विशेष प्रकारका अवतारहरूको चर्चा हामीले अष्टम स्कन्धमा रहेर गर्यौँ। पुनः अष्टम स्कन्धलाई प्रणाम गर्दै आज हामी नवम स्कन्धमा प्रवेश गर्दैछौँ। नवम स्कन्धलाई ईशानु कथा भनिन्छ। ईशा भनेको परमात्मा, अनुकथा भनेको भगवानका भक्तहरूको कथा, यानि कि भगवानको कथा अनि भगवानका भक्तहरूको कथा अटाएको हुनाले ईशानु कथाको रूपमा नवम स्कन्धलाई लिएको छ। विशेष गरी सूर्यवंश अनि चन्द्रवंशको व्यापक रूपमा व्याख्या गर्नुहुन्छ शुकदेव महामुनि नवम स्कन्धमा। त्यस्ता भक्त राजर्षिहरू जो सूर्यवंशमा उत्पत्ति भए र चन्द्रमा वंशमा उत्पत्ति भए, त्यस्ता विशेष भक्तहरूको कथा यहाँ हटाएको छ। 13 अध्यायमा सूर्यवंशको विशेष कथा छ भने पुनः 11 अध्यायमा चन्द्रवंशको कथा छ। यसरी 24 अध्यायको यो पावन प्रकरण नवम स्कन्ध, जसको शुभारम्भमा राजर्षि परीक्षित शुकदेव महामुनिसँग जिज्ञासा गर्नुहुन्छ। मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। हे गुरुदेव, मन्वन्तराणि सर्वाणि त्वया उक्तानि, सम्पूर्ण मन्वन्तरको कथा हजुरले मलाई अष्टम स्कन्धमा चर्चा परिचर्चा गरेर सुनाउनु भयो र विभिन्न भगवानका ती विशेष अवतारहरूका कथा, भगवान श्रीहरिले कस्तो कस्तो प्रकारले अवतारलाई ग्रहण गर्नुभयो ती कथा पनि मलाई श्रवण गराउनु भयो। जुन सत्यव्रत मनुको बारेमा जो अतीतको कल्पमा जसको भगवान मत्स्यनारायणसँग सत्सङ्ग पनि भएको थियो, तिनै सत्यव्रत मनुको अब अगाडि गएर उहाँको विशेष वंशको विस्तार हजुरले मलाई सुनाउनुहोस् गुरुदेव। उहाँका पुत्रहरूमा, उहाँका सन्ततिहरूमा कस्ता कस्ता भक्त राजर्षिहरू जन्मिनुभयो। तेषां वंशं पृथक् ब्रह्मन् वंशानुचरितानि च कीर्तयस्व महाभाग नित्यं शुश्रूषतां हिनः। उहाँका ती पृथक पृथक वंशहरू, त्यहाँ कस्ता प्रकारका भक्तहरूले जन्म लिनुभयो, कीर्तयस्व, सम्पूर्ण मलाई कीर्तन गरेर हजुरले श्रवण गराउनुहोस्। यसरी चाहिँ मन्वन्तरको बारेमा महाराज मनुका अनेक सन्ततिहरूको बारेमा जब जिज्ञासा परीक्षितजी महाराजबाट भयो, शुकदेव महामुनि भन्नुहुन्छ, हे राजन, तिमीले आज यस्तो प्रश्न गरेका छौ कि मनु महाराजजीको यो सम्पूर्ण वंश सन्ततिहरूको चर्चा म तिमीलाई गरेर सक्दिनँ, बडो अपरम्पार छ। न शक्यतो विस्तरतो न शक्यते विस्तरतो वक्तुम वर्ष शतैरपि। 100 वर्षसम्म पनि नित्य निरन्तर मैले व्याख्या गर्दै गएँ भने पनि नसकिँदैन यो सम्पूर्ण मनुको वंश। त्यसै कारण महाराज मनुको वंशमा जो विशेष विशेष प्रकारका भक्तहरू भए ती मुख्य मुख्य प्रधान प्रधान भक्तहरूको कथा म तिमीलाई श्रवण गराउनेछु। परब्रह्म परमात्मा श्रीमन नारायणको नाभिबाट, नाभि कमलबाट ब्रह्माजी प्राकट्य हुनुभयो। ब्रह्माजीको पुत्रको रूपमा मरीचि जन्मिनुभयो। ऋषि मरीचिको पुत्रको रूपमा कश्यप जन्मिनुभयो। कश्यप अनि अदितिबाट विवस्वानको जन्म भयो, जसलाई विवस्वान सूर्य पनि भनिन्छ। भने यिनै विवस्वानको पुत्रको रूपमा श्राद्धदेव मनुको उत्पत्ति भयो, जो वर्तमानको मनु हुनुहुन्छ, पूर्वजन्ममा जो सत्यव्रत मनु हुनुहुन्थ्यो। यिनै श्राद्धदेव मनु जसकी संज्ञा नाम गरेकी पत्नी थिइन्, सन्तानहरू हुन सकेनन्। श्राद्धदेव मनुले धेरै ऋषि महर्षिहरूलाई बोलाएर पुत्रकामेष्टि यज्ञ गर्नुभएछ, जहाँ मनोकामना थियो पुत्र प्राप्तिको। अब बस्नुभएको थियो यज्ञमा धेरैभन्दा धेरै होताहरू, अध्वर्यु आदि ब्राह्मण ऋषिहरू। मन्त्र पढिरहँदाखेरि महाराज मनुलाई त पुत्र प्राप्तिको इच्छा थियो भने रानी संज्ञालाई भने छोरीको इच्छा रहेछ। गएर गुरुहरूको कानमा गएर खुसुक्क भन्नुभएछ रानीले, हे ब्राह्मण देवता, हजुरले मन्त्र चाहिँ यस्तो पढिदिनुहोस्, मलाई त छोरीको असाध्यै ठुलो रहर छ। अब त्यही अनुसार होताहरूले अध्वर्युहरूले मन्त्र पढ्नुभयो, अग्निमा आहुति दिनुभयो। अन्ततोगत्वा परिणाम के भइदियो त भन्दा छोरीको जन्म भयो, जुन छोरीको नाम राखियो इला। महाराज मनुले देख्नुभयो यस्तो प्रकारको यो विपरीत कार्य कहाँबाट कसरी भयो आखिर? मैले त सम्पूर्ण ब्राह्मणहरूसँग पुत्रकामेष्टि यज्ञ भनेर गराएको थिएँ। आचार्य हुनुहुन्थ्यो गुरु वशिष्ठ, तुरुन्त गुरु वशिष्ठलाई गएर बताउनु भएछ, महाराज यो कस्तो विपरीत कुरा भयो, सङ्कल्प त हामीले छोरोको गरेको थियौँ, आखिर के भएर यस्तो विपरीत अवस्था प्राप्त भयो हामीलाई। वशिष्ठ गुरुले ध्यानद्वारा हेर्नुभयो, ऋषि वशिष्ठले थाहा पाउनुभयो। रानीको अनुरोधमा चाहिँ ब्राह्मणहरूले मन्त्र पुत्री प्राप्तिको मन्त्र पढेको हुनाले छोरीको प्राप्ति भएको रहेछ। यस्तो भएको रहेछ महाराज, त्यसै कारण आज हजुरलाई कन्याको प्राप्ति भयो। राजाले अनुरोध गर्नुभयो, मलाई त पुत्र चाहिएको थियो, अनर्थ भयो, अब के गर्ने? वशिष्ठ गुरुले परम पुरुष भगवानको आराधना गर्नुभएछ। भगवान नारायणले आशीर्वाद पनि दिनुभयो, जसद्वारा त्यही पुत्रीलाई पुत्रको रूपमा परिणत गरियो, जसको नाम राखियो सुद्युम्न। सुद्युम्न बडो वीर थिए, यिनी हुर्किँदै गए, बढ्दै बढ्दै गए। राजा असाध्यै खुसी पनि भए ऋषिको त्यो एउटा मन्त्रको बललाई देखेर, जहाँ कन्यालाई पनि पुत्र बनाइदिनु भयो आज ऋषिले आफ्नो मन्त्र शक्तिले। यिनै सुद्युम्न अब राजकुमार बनेका थिए। एक दिन सुद्युम्न रथमा बसेर धनुष बाण धारण गरेर चाहिँ कतै शिकारको लागि निस्किएछन्। स एकदा महाराजा विचरन् मृगयां वने वृतः कतिपया माचै रस्वमारुह्य सैन्धवम्। यसरी धनुष बाण धारण गरेर यिनी चाहिँ केही सैनिकहरूको साथमा निस्किएका थिए मृगयाको निमित्त। जब यिनी शिकार खेल्दै खेल्दै अगाडि बढिरहँदा यिनी घुम्दै घुम्दै भड्किँदै भड्किँदै यिनी पुगेछन् इलावृत नाम गरिएको खण्डमा। इलावृत खण्डमा पुग्ने बित्तिकै त अब कस्तो परिणाम भइदियो भने जति पनि घोडाहरू थिए त्यो रथमा जोतिएका ती घोडाहरू घोडीको रूपमा परिणत भए, सैनिकहरू पनि जति थिए सबै स्त्री भएछन्। अनि जो सुद्युम्न गएका थिए सुद्युम्न पनि एउटा स्त्रीको रूपमा परिणत भए। अचानक त्यो स्थानमा प्रवेश गर्दैखेरि परीक्षितलाई अचम्म लाग्यो, गुरुदेव यस्तो पनि कतै हुन्छ, आखिर कारण के हो यसको? त्यो क्षेत्रमा प्रवेश गर्ने बित्तिकै घोडा पनि घोडी हुनुपर्ने, पुरुष पनि नारी हुनुपर्ने, त्यस्तो दिव्य शक्ति के थियो आखिर? सुखदेव महामुनि भन्नुहुन्छ, कुनै समय इलावृत खण्डमा भगवान शिवजी माता गौरीको साथमा बसिराख्नु भएको थियो। धेरैजना ऋषि महर्षिहरू विचरण गर्दै गर्दै आउनुभएछ। अब भगवान शिवजीको र माता गौरीको बिहारको समय थियो। बिहारको समय अचानक आइपुग्नुभयो जब ऋषिहरू, माता पार्वती अलिकति लज्जित हुनुभएछ। माता पार्वतीलाई अलिकति असहजको अनुभूति भयो, असहज अवस्थाको। त्यस समय भगवान भोले बाबासँग भन्नुभयो, यसरी हाम्रो बिहारको समयमा आज हामीलाई विक्षेप गर्न ऋषिहरू आइपुग्नुभयो। अचानक त्यो भगवान शिव र गौरीको बिहारको समय जानेर ऋषिहरू फर्किएर जानुभयो बिचैमा। भगवान शिवजीले अब गौरीको प्रसन्नताको निमित्त एउटा त्यहाँ नियम राखिदिनु भएछ। स्थानम य प्रविशेते तत् सबै योषित भवेत् इति। हेर देवी, अब तिमी कुनै प्रकारको चिन्ता नगर, आजदेखि उपरान्त हाम्रो बिहारमा कसैले पनि विक्षेप गर्ने छैन। यस स्थानमा इलावृत खण्डमा जो प्रवेश गर्छ आजदेखि उपरान्त भने सबै योषित भवेत् इति, त्यो तुरन्त स्त्री रूपमा परिणत हुनेछ, मेरो श्राप छ। त्यसैले आजदेखि उपरान्त कोही पनि पुरुष यस स्थानमा हुने छैन। भगवान शिवको यो विशेष श्रापको कारण यसरी सुद्युम्न पनि आज स्त्री बनेका थिए, घोडा पनि घोडी बनेका थिए, सैनिकहरू पनि स्त्री भावमा प्राप्त भएका थिए। अब परिणाम के भयो? सुद्युम्न त एउटा सुन्दर स्त्रीको रूपमा इलावृत खण्डमा वनमा भड्किन लाग्यो। वनमा घुम्दै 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 जाँदा यिनी पुगेछन् बुद्धको आश्रममा। जब बुद्धको आश्रममा पुगे, बुद्धले पनि एउटा सर्वाङ्ग सुन्दरी स्त्रीलाई जब देखे, स्त्रीभिः परिवृतां वीक्ष्य चकमे भगवान बुद्ध, सर्वाङ्ग सुन्दरी देखेर उनले प्रेमको प्रस्ताव राखेछन्, यिनले पनि स्वीकार गरे। अब के भयो त परिणाम भन्दा गन्धर्व रीतिले दुवैको विवाह भयो। कालान्तरमा गएर पुरुरवा नाम गरेको पुत्र जन्मियो। पुरुरवा पुत्र जन्मिसकेपछि अब जो सुद्युम्न थिए स्त्री बनेका थिए, स्त्रीको शरीरमा नै यिनी आफ्नो राजधानीतिर फर्किएर आए। आएपछि राजाले देख्नुभयो, कसो कसो गरेर ऋषिहरूले मन्त्रको बलमा जसलाई पुत्र बनाइदिनु भएको थियो आज फेरि पनि छोरी बनेर आएको छ। बडो दुखित हुनुभएछ, के गर्ने होला अब यस्तो अवस्थामा। गुरु वशिष्ठलाई पुनः अनुरोध गर्नुभयो, के गर्ने गुरुदेव, हजुरले पहिले त बनाइदिनु भयो, स्त्री भए तापनि पुरुष, आज पुनः स्त्री बनेको छ मेरो पुत्र, केही गरिदिनुहोस्। गुरु वशिष्ठले भगवान शिवको जुन श्रापद्वारा यसरी स्त्री बनेका सुद्युम्नलाई पुनः भगवान शिवको नै आराधना गर्नुभएछ र भगवान शिवसँग अनुनय विनुनय गर्नुभएछ। भगवान हे प्रभु, हजुरले केही गरिदिनु पर्यो, हजुरको श्रापद्वारा आज स्त्री भावमा प्राप्त भएको छ राजकुमार, केही गरिदिनुहोस् प्रभु। भगवान शिवले भन्नुभयो, अब मैले दिएको वचन पनि अन्यथा नहोस्, यदि मैले तुरन्त पुरुष बनाइदिएँ भने त मेरो वचन पनि अन्यथा हुन्छ, झुटो हुन्छ। त्यसै कारण म एउटा नियम राखिदिन्छु, मासम पुमान सभविता मासम स्त्री तव गोत्रजः। एक महिना स्त्री अनि एक महिना पुरुष बन्ने छ यो पुत्र। भगवान शिवले भनिदिनु भयो। नभन्दै अब एक महिना स्त्री बन्ने अनि अर्को महिना पुरुष बन्ने, यस्तो प्रकारको चाहिँ व्यवस्था भगवान शिवको आशीर्वादद्वारा प्राप्त भयो। अब राजाले यिनलाई राज्य त दिनुभएछ, तर पनि जनताहरू त्यति धेरै खुसी भने भएनन् यस्तो प्रकारको राजा पाए।
पालयामास जगतिम नाभ्यनन्दन स्मतम प्रजाः। त्यति प्रसन्न भएनन्। अब राजा पनि बडो विचित्र प्रकारको छ, एक महिना स्त्री बन्छ, एक महिना पुरुष बन्छ भने जनताहरू पनि पूर्ण खुसी जब भएनन्, अन्ततगत्वा यिनले सम्पूर्ण राज्यभार आफ्नो पुत्र पुरुरवालाई सुम्पिए र यिनी पनि वनतिर गएर भगवानको तपस्या गर्न लागे। अब महाराज मनु जसले चाहिँ यति ठुलो पुत्र कामेष्टि यज्ञ गर्नुभएको थियो, बल्ल बल्ल जन्मिएको छोरो आज वन गइदियो, त्यो पनि कहिले स्त्री बन्ने कहिले पुरुष बन्ने, यस्तो प्रकारको एउटा खेल भयो उसमा पनि। भने सन्तानको आनन्द उहाँले प्राप्त गर्न सक्नु भएन। दोस्रो पटक पुनः उहाँले यमुनाको किनारमा आएर पुत्र प्राप्तिको एउटा कामना गरेर चाहिँ विशेष भगवानको यज्ञ गर्नुभएछ। पुत्र कामस्तपस्तेपे यमुनायाम शतं समाः। 100 वर्षसम्म चाहिँ उहाँले तप गर्नुभयो ताकि मलाई सन्तानको प्राप्ति, पुत्रको प्राप्ति होस् भन्ने हेतुले। नमन्दै भगवानको बडो अहेतुकी कृपा पनि भयो, उहाँलाई 10 जना पुत्रहरूको प्राप्ति भयो। इक्ष्वाकु नृगशर्याति दिष्ट धृष्ट करुषकान् नरिष्यन्तं पृषध्रं स नभगं स कविं विभो। अब ती 10 जना पुत्रहरूमा को को थिए रे भन्दा पहिलो इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, करुष, नरिष्यन्त, पृषध्र, नभग अनि कवि कान्छो पुत्र। यसरी 10 जना पुत्रलाई महाराज मनुले प्राप्त गर्नुभयो। 10 जना पुत्रहरूमध्ये जो पृषध्र नाम गरिएका पुत्र थिए, यी पृषध्र नाम गरिएका पुत्र जो चाहिँ गौ सेवाको निमित्त यिनी नियुक्त थिए, गौ सेवा गर्ने गर्थे गुरुको छत्र छायामा बसेर भने। एक दिन कस्तो अवस्था बनिदियो भने रात्रिको समय थियो, बडो डरलाग्दो हावा हुन्डरी आइरहेको थियो। हावा हुन्डरी आइरहँदाखेरि पानी पनि साथमा परिरहेको थियो। त्यस अवस्थामा गौशालामा एउटा सिंह आएछ गाईलाई खानको लागि भनेर। जब यसरी सिंह आयो, गाईहरू करुण क्रन्दन गर्न लागे। पृषध्रले थाहा पाए एउटा डरलाग्दो तरबार लिएर गइने गौशालामा आएको त्यो सिंहलाई छेदन गर्नको लागि यिनीहरूले जब धडामसँग प्रहार गरे त्यो सिंहको गलामा, दैव संयोगवश सिंह त यहाँबाट भाग्न पुगेछ, त्यो तरबार गएर लागिदियो गाईको गर्दनमा, तुरन्त गाईको गर्दन छिन्यो। भोलिपल्ट जब उज्यालो भयो गएर हेर्दाखेरि त बडो कारुणिक दृश्य छ, गाई मरिरहेको छ, सिंह त राति नै भागो कतातिर गयो। अब गाई जब मरेको थाहा पाउनुभयो गुरु विश्वामित्रले यिनलाई साह्रै धेरै रिसाउनु भएछ र यिनलाई श्राप दिनुभयो। नक्षत्रबन्धु शूद्रस्त्वं कर्मणा भविता मना। क्षत्रिय हुनको निमित्त अब योग्य छौ न तिमी, आफ्नो कर्म यस्तो एउटा निन्दनीय गरेका छौ जसको कारणले तिमी शूद्र बन्नु, जाऊ तिमी यहाँबाट। श्राप दिनुभयो, शूद्र हुने र यहाँबाट यिनी निस्किए। तथापि आफ्नो हातबाट जुन प्रकारको अपराध भएको थियो त्यसलाई यिनले स्वीकार गरे सहर्ष रूपमा र वनमा गएर त्यसको प्रायश्चित्तको निमित्त भगवानको अथक तप गरे। तपस्या गर्दै गर्दै अन्तिममा त्यो पापबाट पनि यिनी निवृत्त बने। त्यस्तै 10 पुत्र मध्येमा जो कान्छो पुत्र हुनुहुन्थ्यो जसको नाम थियो कवि। कवि कन्यान विषयेषु निष्प्रियो विसृज्य राज्यं सह बन्धुभिर्वनम्। कवि महाराज सानैदेखि बडो निष्प्रिय हुनुहुन्थ्यो।
विषयप्रति, संसारप्रति, भोगप्रति कुनै प्रकारको आसक्ति उहाँको थिएन। सानैदेखि भगवानको भजन कीर्तनमा रमनुहुन्थ्यो, निवृत्ति मार्गमा लाग्नुभएको थियो र उहाँ जानुभएछ सिधै वनतिर भगवानको भजन कीर्तन गर्दै गर्दै उहाँले भगवानलाई प्राप्त गर्नुभयो। त्यस्तै अन्य पुत्रहरूमध्ये विशेष गरी जो शर्याति नाम गरेको एकजना पुत्र हुनुहुन्थ्यो, शर्याति पुत्र पनि कुनै स्थानको एउटा राजा हुनुहुन्थ्यो। उहाँको बडो ठुलो साम्राज्य थियो। राजा शर्यातिकी एउटी छोरी पनि रहेछ जसको नाम चाहिँ सुकन्या थियो। जो सुकन्या नाम जति सुन्दर छ त्यति नै सुन्दर थिइन् यिनी पनि। सुकन्या नाम तस्यासीत् कन्या कमललोचना तया सार्धं वनगतो यगमाच्यवनाश्रमम्। सुकन्या कमललोचना भनेको कमल जस्तो आँखा भएकी बडो सुन्दर थिइन् यिनी छोरी, अत्यन्तै करुणावत्सला पनि थिइन्। राजाको छोरी भएको हुनाले राजकुमारीको रूपमा यिनी थिइन्। राजाले यिनलाई पढाउनको लागि, शिक्षित बनाउनको लागि कुनै एउटा गुरुकुलमा पठाउनु भएको रहेछ, दरबारीय गुरुकुलमा, जहाँ गएर यिनी शिक्षाको अध्ययन गर्ने गर्थे। एक समय जब अध्ययन गरेर यिनी घरतिर गइन्, दरबारतिर फर्केर गइन्, त्यस समय राजा शर्यातिले वनतिर विचरण गर्न जाने एउटा कार्यक्रम बनाउनु भयो। छोरीलाई भन्नुभयो, छोरी आज म धेरैजना सैनिकहरूको साथमा वनतिर घुम्नको लागि, विहार गर्नको लागि गइरहेको छु। साथमा गङ्गा नदीको दर्शन पनि हुनेछ, तर्पण आदि पनि गरौँला, पितृहरूलाई देवतालाई पनि तृप्ति गरौँला र वनमा रहेको त्यो अपूर्व त्यो शोभाको निरीक्षण गरौँला, ऋषि कुटियाको पनि दर्शन गरौँला, जुन उद्देश्य बोकेर म आज वनतिर गइरहेको छु, तिमी दरबारमा बस्नु छोरी। सुकन्याले भनिन्, होइन पिताजी, जबकि हजुरले वनमा भएका ती ऋषिहरूका अनुपम अनुपम आश्रमहरूको कुटियाहरूको निरीक्षण गर्नुहुन्छ भने मलाई पनि त्यस्तै इच्छा लागेको छ, म पनि हेर्न चाहन्छु। आजको जस्तो समय थिएन त्यो समय। अब आजको लागि घुम्नको लागि, विहार गर्नको लागि व्यक्तिहरू ठुला ठुला सहरहरूमा जाने गर्छन्, विभिन्न प्रकारका विचित्र विचित्र प्रकारका महलहरू हेर्छन्, विदेशमा गएर विशेष प्रकारका ती सिटीहरू। तर त्यो समय विचरण गर्नको लागि, आफ्नो मनलाई आनन्दित बनाउनको लागि राजाहरू चाहिँ जङ्गलमा जाँदा रहेछन् ऋषि कुटियाहरू हेर्नको लागि। जङ्गलको शोभा पनि बडो अपूर्व हुन्थ्यो त्यस समयको। राजाले भन्नुभयो, छोरी तिमी त एक्लै छौ, तिमी एक्लै छोरी मान्छे, मेरो साथमा त धेरै सैनिकहरू हुन्छन्, तिमीलाई अलिकति असहज अनुभूति हुनेछ, त्यसै कारण तिमी दरबारमै बस, तिमी नजाऊ, अनुरोध गर्नुभयो। सुकन्याले मानेनन्, होइन पिताजी, म पनि आज धेरै दिनमा आएकी छु दरबारमा, त्यसै कारण आफ्नो साथमा मलाई पनि लानुहोस् पिताजी, मलाई पनि असाध्यै धेरै दिनदेखि इच्छा जागिरहेको छ ती ऋषि कुटियाहरूलाई निरीक्षण गर्ने, हेर्ने, म पनि जान्छु हजुरको साथमा। शर्यातिले भनिदिए, त्यसो भए छोरी तिमीले आफ्नो साथमा केही सखीहरूलाई पनि लिएर जाऊ, भन जाऊ गएर केही सखीहरूलाई साथमा लिएर आऊ र तिम्रा पनि साथमा सहेलीहरू भयो भने तिमीलाई पनि असहजताको अनुभूति हुने छैन। सुकन्याले तुरन्त गएर आफ्ना केही सखीहरूलाई बोलाइन्, सबैजना तयार बने। यसरी अब छोरीको साथमा, छोरीका सखीहरूको साथमा सैनिकहरूले सुसज्जित भएर राजा शर्याति वनतिर प्रस्थान गर्नुभयो। वन जानुभयो। वन गइरहने क्रममा गङ्गा नदीको दर्शन पनि भयो, स्नान आचमन आदि पनि भयो। घुम्दै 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 अब त्यो घनघोर वनमा प्रवेश गर्नुभएछ सम्पूर्ण आफ्ना टोलीहरूको साथमा। जब वनमा प्रवेश गर्नुभयो, वनमा रहेका ती अनेक प्रकारका जो हेर्नको निमित्त योग्य दृश्यहरू थिए, ती सम्पूर्ण दृश्यहरूलाई दृश्यावलोकन गर्दै गर्दै अगाडि बढिरहँदा एउटा बडो सुन्दर आश्रम देखियो। त्यहाँबाट राजा शर्यातिले भन्नुभयो सबै सैनिकहरूलाई, छोरीको साथमा सखीहरूलाई, ओहो कति राम्रो आश्रम रहेछ, प्राकृतिक स्वभावले पनि भरिभराउ, अत्यन्तै सुशोभित आश्रम। हामी यो आश्रममा आज प्रवेश गरौँ, अब गएर विचरण गरौँ। कुन ऋषिको कुटिया होला यो, पक्कै पनि गएर सबैजना प्रवेश गरेछ। च्यवन ऋषिको रहेछ त्यो कुटिया। वास्तवमा सबैजना पसे। अब भित्र पसेर हेर्दा त यति सुशोभित वातावरण थियो अरे। त्यो आश्रमको भित्रै रहेछन् झरनाहरू पनि, बगैँचाहरू पनि रहेछन्, फलका कतिपय बगैँचाहरू, कतिपय पुष्पका बगैँचाहरू, पुष्पहरू फुलिरहेका छन्, भमराहरू जहाँ गुन्जार गरिरहेका छन्, अनेक प्रकारका कोइली आदि गरेका ती पक्षीहरू कलरव गरिरहेका छन् सुन्दर आफ्नो ध्वनिको साथमा। कतिपय सरोवरहरू पनि सँगसँग बगिरहेका छन्, राजहंसहरू पौडिरहेका छन्, चराचुरुङ्गीहरू विहार गरिरहेका छन्। बडो देख्दैखेरि मनलाई नै लोभ्याउने प्रकारको, हर्षानुभूति गराउनेवाला त्यस्तो एउटा आश्रममा पुग्नुभयो। सबैजना आश्चर्यचकित भए, बडो आनन्द भावमा प्राप्त भए। त्यो प्रकृतिको एउटा अपूर्व शोभा जुन आश्रममा भरिएको थियो। सुकन्याले आफ्ना सखीहरूलाई साथमा लिएर उनी लागेछिन् पुष्पको बगैँचातिर, किनकि स्वाभाविक रूपमा एउटी छोरी मान्छेलाई पुष्पप्रति आकर्षण हुने गर्छ। पुष्पम दृष्ट्वा फलम दृष्ट्वा दृष्ट्वा यौषित यौवनम, त्यस्ता प्रकारका रत्नहरूलाई देखेर पक्कै पनि जसको मन पनि आकर्षित हुन्छ, त्यसमा पनि पुष्पमा विशेष गरी। भने अब यहाँ सुकन्याले आफ्ना सारा सखीहरूलाई लिएर गइछिन् पुष्पको बगैँचामा। ऋषि राजा शर्यातिले आफ्ना सैनिकहरूलाई लिएर जानुभयो अर्कोतिर। सुकन्याले ती अनेक प्रकारका पुष्पहरूलाई चुड्दै चुड्दै जुन पुष्प राम्रो लाग्छ त्यो पुष्प त्यहाँबाट चुड्ने, आफ्ना सखीहरूलाई भेटको रूपमा समर्पित गर्ने। कतिपय सखीहरूले आफूलाई राम्रो लागेका पुष्पहरू सुकन्यालाई दिने। आपसमा हास्य विनोद गर्न लागे, आनन्द साटासाट गर्न लागे। उनीहरू त्यसै पनि त्यो सभामा रमाइरहेका थिए। अब यसरी रमाउँदा रमाउँदै अचानक सुकन्याका ती आँखाहरू परेछन् एउटा धमिराको दीवारमा। धमिराले एउटा ढिम्की लगाएको रहेछ। वल्मीकरन्ध्रे ददृशे खद्योते इव ज्योतिषे। माटोको बडो एउटा विशाल दीवार बनाएको रहेछ धमिराले। अब त्यो धमिराको दीवारमा चाहिँ दुईवटा ज्योतिहरू यति देदीप्यमान बनेर चम्किरहेका छन्, जुन दृश्यलाई देखिन् आज सुकन्याले। टाढाबाट हेर्दा लाग्थ्यो कुनै एउटा मणिको त्यो एक प्रकारको देदीप्यमान छलक आइरहेको छ, त्यस्तो प्रकारको एउटा तेज त्यहाँबाट आइरहेको थियो दुईवटा ज्योतिहरूबाट। अब सुकन्याले मनमा विचार गरेन, पक्कै पनि यो कुनै पनि मणिमाणिक्य हो अथवा हिरा मोती हो, कसैलाई पनि नभनिकन म सुरुमा यी दुवै ज्योति निकाल्छु अनि सबैलाई म आश्चर्यचकित बनाउँछु। यिनी दगुर्दै दगुर्दै गइछिन्। जति नजिकमा जान्छन् त्यति त्यो ज्योति अझै दीप्तिमान बनेर आउँछ, त्यसको ज्योति, त्यसको प्रकाश। गएर छेउमा गइन्, छेउमा गएर हेर्दा पनि बडो धप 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 बलिरहेका छन् दुई ज्योतिहरू। अब हतार हतार एउटा काँडो भाँचेछिन् यिनले, त्यो काँडो लिएर गएर एउटा ज्योतिलाई यिनले कोट्याउन लागे। यसो कोट्याए कि कोट्याउँदा कोट्याउँदै त्यहाँबाट रगत बगे जस्तो भयो। पुनः अर्को ज्योतिलाई पनि कोट्याइन्, अर्को ज्योतिलाई पनि कोट्याउँदै जाँदा त्यहाँबाट पनि रगत बगिदियो। अब त बडो अचम्मित भइन् नि, आखिर के भइरहेको छ, कतै अनर्थ त मैले गरिनँ। एकछिन त्यहाँ उभिएर हेरेकी थिइन्। अब त बिस्तारै बिस्तारै त्यो रक्तको प्रवाह यति गतिमान बनिदियो कि हेर्दा हेर्दै त्यहाँ त मानौ रगतको पुरै नदी बगिदियो, रक्ताम्य बनिदियो त्यहाँको स्थान सम्पूर्ण। अब भने आत्तिन लागिने नि, मैले पक्कै पनि आज अनर्थ कार्य गरेको छु। अब यतापट्टि परिणाम के भइदियो भन्दा जति पनि सैनिकहरू थिए, राजा, एउटा अप्ठ्यारो अनुभूति भयो सबैको शरीरमा, एक प्रकारको त्यो विचलन आयो, मलमूत्र बन्द भयो सबै। कुनै न कुनै अपराध आज हामीबाट पक्कै पनि भयो भन्ने कुरा राजा शर्यातिले विचार गर्नुभयो। हे सैनिक हो, कतै तिमीहरूले यो आश्रममा आएर कुनै अपराध त आज गर्यौ न? यस्तो प्रकारको एउटा कठिन अनुभूति हाम्रो यो शरीरमा किन भइरहेको छ अनायास? सबैको मलमूत्र आज बन्द भएको स्थिति छ। यो हामी च्यवन ऋषिको आश्रममा आज आएका छौँ, तिमीहरू सबैलाई थाहा छ, कतै तिमीहरूबाट गल्ती त भएको छैन। सैनिकहरूले सबैले विनम्रतापूर्वक भने, हे सरकार, हामीबाट त्यस्तो कुनै पनि अपराध भएको छैन, पक्कै पनि कसैको हातबाट केही त आज भएकै छ, होइन भने यस्तो अप्ठ्यारो स्थिति आउने थिएन। कौतूहलमा थिए राजा। यसै समय सुकन्या यताबाट आत्तिँदै आत्तिँदै रुँदै रुँदै चित्कारको साथमा पुग्ने, हे पिताजी, अत्यन्तै अनर्थ भयो, आज अनर्थ भयो। शर्याति पनि छक्क पर्नुभयो, छोरी के भयो, यति आत्तिरहेकी छौ, यसरी कराइरहेकी छौ, के भयो आज भन। पिताजी, दुईवटा ती ज्योतिहरू देखेँ मैले धमेराको दीवारमा, काँडोले कोट्याउने प्रयास गरे निकाल्नको लागि त्यहाँबाट रगत बगिरहेको छ, जुन रगत अहिलेसम्म पनि रोकिएको छैन पिताजी। यति भन्ने बित्तिकै शर्याति राजाको होस हवास उड्यो, छोरी पक्कै पनि आज हामीबाट ठुलो अपराध भएर छोरी, हामी च्यवन ऋषिको यो पवित्र कुटियामा छौँ आज, देखाउ आखिर कहाँबाट रगत बगेको। सुकन्याले कुदाउँदै कुदाउँदै लिएर गइन् शर्याति राजालाई। शर्याति राजा नजिकै पुग्नुभयो त्यो धमेराको दीवारमा गएर हेर्दा नमन्दे रगत त बगिरहेको छ, रक्ताम्य बनेर। राजा शर्यातिले हतार हतार त्यो धमेराको दीवारलाई हटाउनु भएछ, त्यहाँबाट लडाइदिनु भयो। लडाउने बित्तिकै त त्यहाँ त ऋषि च्यवन तपस्या गरिराख्नु भएको रहेछ। बिचरा च्यवन ऋषि वर्षौँ भएको रहेछ तपस्या गरेको, शरीरको पनि परवाह थिएन, जसलाई धमेराको त्यो दीवारले माटोले पुरिसकेको अवस्था थियो, सम्पूर्ण शरीरको मांस पनि किरा आदिले खाइसकेको अवस्था थियो, प्राण थियो त केवल हड्डीमा मात्रै। भने ऋषि च्यवनलाई जब देख्नुभयो उहाँको अब सातो पुत्लो उड्न लाग्यो, के भन्ने होला, कसो भन्ने होला। ती दुईवटा ज्योति त च्यवन ऋषिका आँखाहरू रहेछ, टल्किएका ज्योतिको रूपमा बाहिर देदीप्यमान बनेका रहेछ। भने आज सुकन्याले जो काँडाले उनले कोट्याउने प्रयास गरेकी थिइन्, च्यवन ऋषिका दुवै आँखाको ज्योति उनले गुमाइदिएकी थिइन्, यानि कि दुवै आँखा उनले फोरिदिइसकेको अवस्था थियो। शर्याति त अत्यन्तै दुःखी हुनुभयो, भाव विह्वल बन्नुभयो, हात जोड्नु भएछ उहाँलाई, हे ऋषिश्वर, योभन्दा ठुलो अपराध सायदै कुनै पनि हुने छैन र हजुरकै आश्रममा आएर यसरी हजुरका दुवै आँखा फोरिदिनु भनेको साँच्चै नै एउटा ठुलो ऋषि अपराध हो, ब्राह्मण अपराध हो। यसको निमित्त सायद कुनै पनि प्रायश्चित्त छैन। यद्यपि जुन गल्ती हुनु थियो त्यो गल्ती त भइहाल्यो मेरो छोरीको हातबाट। हामी के गरौँ यसको प्रायश्चित्तको निमित्त? हे ऋषिश्वर, हजुरले हामीलाई अब कस्तो आज्ञा दिनुहुन्छ? सोधिरहँदा बिचरा च्यवन ऋषि अब दुवै आँखा त देख्न सक्नु हुँदैन, फुटिसकेका छन्। के भन्ने राजन, म तिमीलाई के भनौँ अब? म त आफ्नै तपमा बसेको थिएँ, आफ्नै आनन्दमा म लीन थिएँ। यदि तिम्रो छोरीको हातबाट यसरी अपराध भएको छ, मेरो दुवै आँखाको ज्योति गुमेको छ भने अरू त म केही पनि भन्दिनँ, तर अब म बेसहारा बनेको छु, अनाथ बनेको छु, म स्वयं भोजन निर्माण गर्न पनि सक्दिनँ, यताउता जानको लागि न त म पानी नै ल्याउन सक्छु, अब मलाई सहाराको जरुरत छ। तिमीलाई चाहे जस्तो जे लाग्छ त्यही प्रायश्चित्त गर, म तिमीलाई केही पनि भन्दिनँ।
यति भनिसकेपछि अब शर्याति राजा पनि छक्क पर्नुभयो, के गर्ने होला यस्तो अवस्थामा। अब ती ऋषिलाई छोडेर यदि दरबारतिर फर्क्यौँ त भन्दा ती ऋषि त तपस्वी छन्, उनले एकपटक श्राप दियो भने मेरो सारा कुल खरानी बन्छ। यस अवस्थामा मैले ऋषिलाई छोड्नु हुँदैन, के गर्ने, कसो गर्ने? कर्तव्य किम कर्तव्य विमूढ बन्नुभयो शर्याति राजा। त्यस समय छोरीको मुखमा हेर्नुभएछ, छोरी अपराध तिम्रा हातबाट भयो, मैले कुनै प्रकारको निर्णय गर्न सकिरहेको छैन, के गरौँ सुकन्या यो अवस्थामा, तिमी आफै भन। सुकन्यालाई सोधिरहँदा सुकन्याले पनि, यिनी पनि बडो बुद्धिमानी थिइन्, यिनीसँग संस्कार थियो, आचरण थियो। यिनले भने नि पिताजी मैले अब केवल एउटै निर्णय गरेकी छु, यद्यपि हजुरले मलाई बताउनु भएको थियो वन नजाऊ तिमी भनेर, तर म आफ्नै करले आएकी थिएँ। सायद हुनसक्छ दैवको संयोग होला, लेखान्त होला, लेखान्तलाई कसैले पनि परिमार्जन गर्न सक्दैन पिताजी। लिखितमपि ललाटे पुर्जितुम कः समर्थ। त्यसै कारण जुन लेखेको कुरो पुगेरै छोड्छ। सायद दैवले पनि यिनै वृद्ध ऋषि अब दुवै आँखा नभएका दृष्टिविहीन बनेका छन्, यिनै दृष्टिविहीन ऋषि नै मेरो पतिको रूपमा लेखिदिएको होला मेरो ललाटमा। त्यसै कारण अब हजुरले केही पनि चिन्ता नगर्नुहोस्, यिनै ऋषिसँग मेरो पाणी ग्रहण गराइदिनुहोस्, जीवन पर्यन्त यिनको सेवा गरेर बस्छु, किनकि गल्ती मेरो हातबाट भएको, अपराध मैले गरेको हुँ, मैले त्यसको प्रायश्चित अवश्य गर्नुपर्छ पिताजी। यति भन्ने बित्तिकै त शर्यातिका आँखाबाट पनि भरेर आँसुहरू झरे। बिचरा सोचेका थिए होला अब राजकुमारी कुनै राजासँग विवाह गरिदिन्छु, तर आज वनमा बस्ने, एउटा कुटीमा बस्ने, दुवै आँखा नभएका, नेत्रविहीन, नेत्र दृष्टिविहीन ती ऋषिसँग, त्यो पनि वृद्ध, त्यस्ता ऋषिसँग विवाह गरिदिनु पर्ने भयो छोरीको, राजकुमारीको। विधिको विधान मानेर उनले पनि पाणी ग्रहण गराइदिए जङ्गलमा नै त्यसै अवस्थामा। र अन्ततोगत्वा नचाहँदा नचाहँदै पनि राजा मनमा अनेक प्रकारका दुःखहरू, वेदनाहरू बोकेर आफ्नो सैनिकहरूको साथमा ती सखीहरूलाई पनि साथमा लिएर राजधानीतिर फर्किए। अब यतापट्टि बिचरा सुकन्या वनमा रहेका ती आँखा पनि फुटिसकेका वृद्ध ऋषि जसलाई पतिको रूपमा पाएकी थिइन्, सेवा गर्न लागे। सुकन्या च्यवनं प्राप्य पतिं परमकोपनम् प्रीणया मासचित्तज्ञा अप्रमत्तानुवृत्तिभिः। सुकन्याले आज कस्तो पतिलाई पाएकी थिएन रे भने पतिम परमकोपनम, रिसमा त यति रिसालु, यति क्रोधित थिए रे कि ऋषि परम क्रोधको मूर्ति थिए। तर पनि त्यस्ता अत्यन्तै दुर्वासा समानका ऋषिलाई पाएर पनि प्रीणयामास चित्तज्ञ, उनी चाहिँ कस्तै थिएन रे भन्दा त्यो ऋषिको चित्तको भावलाई जानेर सेवा गर्थिन् अरे। ऋषिले आज्ञा दिइरहनु पर्दैन थियो कि मलाई मेरो सन्ध्यावन्दन गर्ने समय भयो देवी, मलाई जल ल्याऊ, यो भन्नु नै पर्दैन थियो। सुकन्या आफै जानेर जब सन्ध्यावन्दन गर्ने समय हुन्छ जल ल्याएर राखिदिन्थिन् अगाडि। र कहिल्यै पनि पति जति नै रिसाए पनि यिनले कहिल्यै पनि क्रोध देखाइनन् जीवनमा, किनकि आफ्नो कर्म आफ्नो प्रारब्ध मानेर सरस रूपमा स्वीकार गरिन्। अत्यन्तै विनम्र बन्थिन्। जब जब पतिको अगाडि जान्थिन्, चाहे जति नै रिसाए पनि जति नै गाली गरे पनि यिनले कहिल्यै पनि सानो चित्त अनि सानो मन बनाइनन् अरे सुकन्याले। त्यस्तो प्रकारको स्वभाव अनि आचरण थियो सुकन्यासँग। एक दिन पतिको सेवाको निमित्त नै गाग्री लिएर गएकी रहेछन् सरोवरमा जल लिनको लागि। जल लिनको लागि गइन् जबकि परम नवजवान, परम नवसुन्दरी, ललित लावण्य अनि सुन्दरताले भरिएकी सुकन्या आफ्नो गाग्रीमा जल उठाइरहेकी थिइन्। त्यसै समय देवताका दुई वैद्यहरू घुम्दै घुम्दै आउनुभएछ विमानमा। त्यो अनकन्टार जंगलको बीचमा एउटा सरोवरमा गाग्रीमा पानी उठाइरहेकी यौवना सम्पन्न त्यस्तै परम सुन्दरी युवतीलाई जब देख्नुभयो, प्रश्न गर्नुभएछ, देवी, यो एकान्त वनमा, यस्तो निर्जन वनमा तिमी पानी उठाइरहेकी छौ, को हो तिमी वास्तवमा? लाग्छ तिम्रो विवाह पक्कै पनि भएको छ, तिम्रो सिउँदो भरिएको हामी देखिरहेका छौँ। यिनले जवाफ दिइन्, म ऋषि च्यवनकी पत्नी हुँ, म उहाँको सेवामा लाग्ने गर्छु, उहाँको सेवाको निमित्त म जल लिनको लागि आएकी छु। अश्विनी कुमारहरूले अलिकति यहाँ परीक्षा गर्नुभएछ। अश्विनी कुमारहरूले भन्नुभयो, देवी, लाग्छ तिमी जस्तै सुन्दरी, अनुपम सुन्दरी युवती यो संसारमा द्वितीय कोही पनि नहोला। यति सुन्दर छौ, तिमीसँग सारा शील स्वभाव आचरण अनि व्यवहार पनि छ। त्यस्ता आँखा पनि नदेख्ने दृष्टिविहीन ऋषिसँग तिमीले पत्नीको रूपमा सेवा गरिरहेकी छौ। देवी, तिमीले त धेरै राम्रो पति पाउँछौ त्योभन्दा। यदि तिमी चाहन्छौ भने हामी अत्यन्तै सुन्दर पति तिमीलाई अन्वेषण गरिदिनेछौँ, खोजिदिनेछौँ। देवी, तिमीले त्यस्ता वृद्ध ऋषिसँग, वृद्ध ऋषिलाई आफ्नो पति कसरी बनाउन सक्यौ? यति भन्ने बित्तिकै सुकन्या रिसाउन लागे, किनकि पतिव्रता धर्ममा बडो दृढ थिइन् यिनी। हजुरहरू चाहे जेसुकै भन्नुहोस्, मलाई जे गाली गर्नुहोस्, जुन प्रारब्धले दिएको छ मलाई, त्यस कुरामा म गर्व गर्ने गर्छु। म पतिव्रता नारी हुँ, चाहे उहाँ वृद्ध हुनुहोस्, चाहे आँखा नदेख्ने अन्धा नै किन नहुनुहोस्, तर म उहाँलाई नै सर्वत्र भावेन आफ्नो पतिको रूपमा मान्नेछु। म अरू कुनै पनि पराय पुरुषलाई पतिको रूपमा स्वीकार गर्न सक्दिनँ, यो मेरो धर्मले दिँदैन। यसरी जब जवाब दिइरहेकी थिइन्, यिनको यो पतिव्रता धर्मलाई देखेर दुवैजना देवताका वैद्यहरू परम प्रसन्न हुनुभएछ। देवी, तिम्रो यस प्रकारको यो मनको कोमलता र आफ्नो धर्मप्रतिको त्यो दृढतालाई देखेर हामी खुसी भएका छौँ। हामी तिमीलाई जस्तो सुकै वरदान पनि दिन सक्छौँ। तिम्रो पतिको एकपटक हामीलाई दर्शन गर। सुकन्याले दुवैजनालाई लिएर आइन् आश्रममा। ऋषि च्यवनको दर्शन भयो। ऋषि च्यवन बसिराख्नु भएको थियो। यहाँनिर च्यवन ऋषिसँग अनेक प्रकारका भलाकुसारीहरू भए, बातचित भए। देवताका वैद्यहरू आएको थाहा पाएर च्यवन ऋषिले पनि भन्नुभयो, हजुरहरू त वैद्यहरू हुनुहुन्छ, जस्तो सुकै रोगको उपचार पनि गर्न सक्नुहुन्छ, त्यसै कारण म एउटा विनय हजुरहरूसँग गर्छु। क्रियतां मे वयो रूपं प्रमदानां यदीप्सितम्। पहिलो कुरा, म आँखा देख्न सक्दिनँ, हजुरहरूले यस्तो व्यवस्था गरिदिनुहोस् म आँखा देख्न सकौँ। दोस्रो कुरा, मेरो यो शरीर चाहिँ यस्तो यौवन सम्पन्न बनाइदिनुहोस्, स्त्रीहरू पनि मेरो शरीर हेर्दाखेरि आकर्षित बन्नु। देवताका वैद्यहरूले भन्नुभयो, ठिक छ, यो हजुरको स्वरूप हामी हजुरलाई प्रदान गर्छौँ, यसको बदलामा हामीलाई पनि केही गर्नु पर्यो, हजुरहरूको निमित्त के गरौँ? वैद्यहरूले भन्नुभयो, जबकि अनेक प्रकारका यज्ञहरू हुन्छन्, ती यज्ञहरूमा देवतालाई भाग दिइन्छ उनीहरूको, हामीहरूलाई वैद्य भनेर हेला गरिन्छ। यज्ञ भाग हजुरले हामीलाई दिलाइदिनुहोस्, हजुरको काम हामी गर्ने भयो। दुवैतिर सहमति भयो। अब त देवताका वैद्यहरूले एउटा सिद्ध सरोवरमा लिएर जानुभएछ। सिद्ध सरोवरमा लगेर च्यवन ऋषिलाई एकपटक डुबुल्की लगाएर बाहिर निकाल्नुभयो। बाहिर निकाल्दाखेरि त अब तिनैजना साक्षात देवता जस्तो बने। एकजनाले भने सुकन्यालाई, सुकन्या तिमी आफ्नो पतिको पहिचान गर, को हो तिम्रो पति? सुकन्याले त चिन्न पनि सकिनछन्, किनकि देव आकृतिमा छन् तिनैजना। अन्ततगत्वा हेरिन् उनले, एकजनाको छाया थियो, दुईजनाको छाया थिएन र आफ्नो पतिलाई यिनीहरूले पहिचान गरिन्। यति खुसी भइन्, यति आनन्द भावमा प्राप्त भइन्। च्यवन ऋषि त एउटा मानव 20 वर्षको जस्तो परम नव जवानको अवस्थामा परिणत हुनुभएको थियो। त्यसमा पनि एउटा विशेष औषधि देवताका वैद्यहरूले खान दिनुभएछ। त्यो औषधिको जति जति सेवन गर्दै जानुभयो त्यति त्यति अझै भर्खरको अवस्था उहाँलाई प्राप्त हुँदै गयो र जाने समयमा एउटा विशेष औषधि दिनुभयो, जुन औषधिलाई च्यवनप्राश भनिन्थ्यो। त्यस समय यद्यपि च्यवनप्राश आज पनि हामीले पाउँछौँ, तर त्यस समय जुन दिएको त्यो च्यवनप्राशमा शक्ति थियो, आजको च्यवनप्राशमा त्यो शक्ति हामीले पाउँदैनौँ। त्यस्तो प्रकारको विशेष औषधिहरूले सम्मिलित भएको त्यो औषधि खाँदै जानुभयो, नव जवान अवस्थालाई उहाँले प्राप्त गर्दै गर्दै जानुभयो। सुकन्याको खुसीको सीमा थिएन, आनन्दको पारावार थिएन यहाँ यो अवस्थामा। अब एक दिन राजा शर्यातिलाई याद आयो, छोरी त मैले वनमा दिएको, त्यसमा पनि एकजना वृद्ध ऋषिलाई, दृष्टिविहीन ऋषिलाई, बिचरा राजकुमारी थिइन् उनी त, कस्तो होला अवस्था, के खाइरहेकी होला, कन्दमूल खाएर बाँचिरहेकी होला, शरीर कति दुब्लो भयो होला, कति कृश भयो होला, आज गएर हेर्नु पर्यो भनेर पुनः सैनिकको साथमा आउनुभएछ छोरीको त्यो कुटियामा। छोरीको कुटियामा आउने क्रममा त जब आश्रममा प्रवेश गर्नुभयो, त्यो कुटियामा प्रवेश गर्दैखेरि सुकन्यालाई देख्नुभयो। कस्तो अवस्थामा भन्दा सुकन्या त एउटा परम नव जवानको चाहिँ सेवा गरिरहेकी थिइन् चरणको। टाढैबाट जब देख्नुभयो राजाले, राजा अत्यन्तै रिसाउनु भयो, किनकि दिएको थियो एकजना वृद्ध ऋषिलाई, आँखा नदेख्ने ऋषिलाई, तर आज कुनै जार पतिको मेरी छोरी सेवा गरिरहेकी छ। बडो रिसाउँदै रिसाउँदै उहाँले गाली गर्नुभएछ। चिकीर्षितं ते किमिदं पतिस्तया प्रलम्बितो लोक नमस्कृतो मुनिः यत त्वं जराग्रस्तम सत्य सम्मतं विहाय चारं भजसे सुमध्यगम। अरे दुष्टे, मेरो सारा कुललाई कलङ्कित बनाइदिने वाला, पानीमा मिलाइदिने वाला धिक्कार छ तिमीलाई। जुन दृष्टिविहीन एकजना वृद्ध ऋषिसँग आफै पाणी ग्रहण गर्छु भन्ने तिमीले आग्रह गर्यौ, त्यसै अनुसार मैले विवाह गराइदिएको ती च्यवन ऋषिसँग, तर आज बिचरा ती वृद्ध ऋषिलाई छोडेर कहाँको एउटा जार पतिको उपासना गरिरहेकी छौ तिमी। सारा आज मेरो कुलको इज्जतलाई तिमीले धुलमिल बनाइदिएकी छौ छोरी, धिक्कार छ। गाली गरिरहँदा सुकन्या भने मुसु मुसु हाँसिरहेकी थिइन् अरे। स्मयमान सुचिस्मिता एवं ब्रुवाणम पितरम। किनकि संसारमा जुन व्यक्तिले गल्ती गरेको हुँदैन त्यो व्यक्ति हत्तपत्त डराउँदैन। सुकन्या मुस्कुराइरहेकी थिइन्। सुकन्याले भनिन्, पिताजी हजुरले मलाई गाली त गर्नुभयो, तर गाली गरिरहँदा एकपटक हजुरले सोधेको भए पनि त हुन्थ्यो, आखिर किन यी ऋषिसँग विवाह गर्यौ, तिमीले त एकजना वृद्धसँग विवाह गरेकी थियौ, तर हजुरले नसोधिकन मलाई गाली गर्नुभयो। पिताजी हजुरले जुन वृद्ध ऋषि, जुन दृष्टिविहीन ऋषिसँग मलाई पाणी ग्रहण गराइदिनु भएको थियो, आखिरी उहाँ नै हुनुहुन्छ जसले उहाँलाई हजुरले देखिराख्नु भएको छ एउटा परपुरुषको रूपमा, उहाँ नै च्यवन ऋषि हुनुहुन्छ। शर्याति पनि छक्क परे, बडो अचम्मित भए, छोरी यो पनि सम्भव छ, यो कसरी भयो आखिर? सुकन्याले भनिन्, देवताहरूको कृपाद्वारा देवताका जो वैद्यहरू आउनुभएको थियो उहाँहरूले विशेष प्रकारको औषधि दिनुभयो उहाँले, र सरोवरमा स्नान गराएर बाहिर निकाल्ने क्रममा उहाँले त मेरोभन्दा पनि अझै भर्खरको परम नवयौवन अवस्थालाई आज प्राप्त गर्नुभएको छ। पिताजी मैले कुनै पनि परपुरुषसँग यसरी सम्बन्ध राखेकी छैन, कसैलाई मैले स्वीकार गरेकी छैन पिताजी। यति भन्ने बित्तिकै त शर्याति राजाका त आँखाबाट हर्षाश्रुहरू बग्न लागेछन् अनगिन्ती रूपमा। तुरन्त छोरीलाई आफ्नो छातीमा टाँस्नुभयो, अङ्कमाल गर्नुभयो, छोरी तिमीलाई लाखौँ लाख धन्यवाद छ, मेरो कुलको इज्जत हो तिमी, मेरो परिवारको एउटा प्रतिष्ठा हो तिमी, कुन शब्दमा तिमीलाई म धन्यवाद दिउँ। जुन दिन तिमीले आफूले गरेको गल्तीलाई सहर्ष रूपमा स्वीकार गर्ने एउटा दुस्साहस गर्यौ, त्यसैको परिणाम आज तिमीले पाएकी छौ।
गल्ती जुन तिमीले स्वीकार गर्यौ, भगवानले पनि तिमीलाई आज आशीर्वाद दिनुभएको छ। छोरी, सदैव तिम्रो फलोस् फुलोस्, पिताको तिमीलाई अनगिन्ती अनगिन्ती आशीर्वाद सधैँ रहनेछ सुकन्या। यसरी अङ्कमाल गर्नुभएछ। शर्याति राजाको पनि आनन्दको सीमा थिएन यस अवस्थामा। भने अब यतापट्टि च्यवन ऋषि साथमा शर्याति राजाले लिएर आउनुभयो दरबारमा। एउटा विशेष प्रकारको सोमयागको आयोजना गरियो, जुन सोमयागको आचार्य हुनुहुन्थ्यो ऋषि च्यवन। आहुति धेरै दिइरहने क्रममा हुनुहुन्थ्यो। सम्पूर्ण होताहरू सम्पूर्ण देवताको साथमा देवताका वैद्यहरू अश्विनी कुमारहरूलाई पनि जहाँ यज्ञ भागको निमित्त आवाहन गरियो। यहाँभन्दा अगाडि बिचरा कहिले पनि उनीहरूले स्वीकार गरेका थिएनन्, पाएका थिएनन् यज्ञ भाग। अश्विनी कुमारहरू आइरहँदा इन्द्रले थाहा पायो कुरा। इन्द्र बडो ईर्ष्यालु थिए। इन्द्रले यस अवस्थामा रोक्ने प्रयास गरे, तर च्यवन ऋषिले आफ्नो तपस्याको बलमा इन्द्रको सम्पूर्ण त्यो हातलाई नै स्तम्भित गरिदिनु भयो, इन्द्रको वज्रलाई नै रोकिदिनु भयो, जस्ताको तस्तै जब बनाइदिनु भयो। अन्त्यमा इन्द्रले पनि माफी मागे र सोमयाग यसरी देवताका वैद्यहरू दुवैजना अश्विनी कुमारहरूलाई पिलाउने काम गरियो। यस प्रकार सुकन्याले पनि बडो सुन्दर पति प्राप्त गरिन्। आफूले जुन गल्तीको स्वीकार गरेकी थिइन् त्यसै अनुसारको उनले कर्मको परिणाम पनि जीवनमा प्राप्त गरिन्। भने यिनै राजा शर्यातिको वंश विस्तार अगाडि बढ्दै बढ्दै जाँदा राजा शर्यातिको पुत्रको रूपमा आनर्त जन्मिनुभयो। आनर्तको पुत्र हुनुहुन्थ्यो रेवत। रेवतका 100जना पुत्रहरूमध्ये ज्येष्ठ पुत्र थिए ककुदमी। जुन ककुदमीकी एकजना छोरी थिइन्, जुन छोरीको नाम थियो रेवती। ककुदमी रेवतीं कन्यां स्वमादाय विभुं गतः। एक समय ककुदमीले आफ्नै छोरी रेवतीको वर खोज्न भएछ पृथ्वीमा। उनको सुहाउँदो वर खोज्ने क्रममा उनले यो पृथ्वीमा नै वर भेट्नु भएन। छोरीलाई लिएर जानुभएछ ब्रह्मलोकमा वर खोज्नको लागि। ब्रह्मलोकमा जाँदा नाचगान भइरहेको थियो। एक क्षणको निमित्त त्यहाँ उहाँले प्रतीक्षा गर्नुपर्ने हो। प्रतीक्षा गर्नुभयो, पुनः प्रवेश गर्नुभयो ब्रह्मलोकमा ब्रह्माजीको कक्षमा। ब्रह्माजीलाई गएर भन्नुभयो, छोरीको विवाहको निमित्त उचित वर भेटिनँ मैले सारा संसारमा, त्यसैले हे विधाता हजुरले कुनै व्यवस्था गरिदिनु पर्यो रेवतीको लागि। ब्रह्माजीले भन्नुभयो, यस समय छोरीको उचित छोरीको समयको त कोही पनि छैन, किनकि हजुर यहाँ आएको 27 चतुर्युगी बितिसकेको छ। ब्रह्माजीको एक क्षण समय भनेको पृथ्वीको 27 चतुर्युगी हुँदो रहेछ। बस्नुभएको थियो त एक क्षण केवल, तर 27 चतुर्युगी बितिसकेको समय। त्यसैले त्यो समयका अब कोही पनि बाँचेका छैन। यस समय द्वापरमा द्वारिकामा बलरामजी हुनुहुन्छ, जो चाहिँ भगवान श्रीकृष्णको दाजुको रूपमा अवतरित हुनुभएको छ। जानुहोस्, यहाँबाट गएर तिनी शेष अंश स्वरूप बलरामजीसँग छोरीको विवाह गरिदिनुहोस्। आज्ञा गर्नुभयो ब्रह्माजीले। नमन्दै ककुदमीले आफ्नी छोरी रेवतीलाई लिएर आउनुभयो र द्वारिकामा आएर बलरामजीसँग आफ्नी छोरी रेवतीको धुमधामसँग विवाह सुसम्पन्न गराइदिनु भयो। बोल भक्तवत्सल भगवानको।